र सुनौँ मनस्थिति, विचित्रता, प्रवृत्ति अवलोकन। हार्दिकको मनोविज्ञान अध्ययन गरिराख्नु भएको छ बाबाले। अध्ययनले धेरै सिक्नुभयो। सिकेर पुस्तक लेख्न सम्भव भएको हो। सिकाइ सकियो त? कहाँ सकिन्छ? केही पो सकियो त? धेरै त सिक्नै बाँकी छ नि। जीवनभर चलिरहने प्रक्रिया हो सिकाइ। कसरी व्यवहार गर्दा हार्दिकलाई अनुकूल हुँदो रहेछ भनेर निरन्तर सिकिरहनु भएको छ। यही सिकाइसँगै अनेक अनुभव प्राप्त हुन्छ, अनुभूति प्राप्त हुन्छ। ती अनुभव र अनुभूतिहरूलाई पनि उपयोगी होस् भनेर पुस्तक लेख्ने सोचाइ आएको हो। पुस्तक लेखिसकेर छाप्न तयार गर्दा पनि हार्दिकसँग सिकिएका केही अनुभव अनुभूति यही पुस्तकको थिमलाई सहयोग गर्ने खालका थिए। यही अनुभव अनुभूति जाँदा जाँदै पनि सेयर गर्नु सान्दर्भिक ठान्नुभयो उहाँले। बालबालिकालाई हेर्ने दृष्टिकोण बदल्नुपर्छ भन्छौँ हामी, संस्कारी बनाउनुपर्छ बालबालिकालाई भन्छौँ हामी। हामी संस्कारी नभई उनीहरू सजिलै संस्कारी हुन्छन्? हुँदैनन्। आफू बदलिन सजिलो छ? छँदै छैन। यसका लागि निरन्तर अभ्यास चाहिन्छ, साधना चाहिन्छ। उनीहरूलाई गर्ने व्यवहारको शैली बदल्नुपर्छ भन्छौँ हामी। भन्न जस्तो गर्न सजिलो छैन। शैली परिवर्तन गर्न अभ्यासै जरुरी हुन्छ। सिकाइलाई स्थायी रूप कसरी दिने? जे जानियो त्यसलाई दोहोऱ्याइराख्नुपर्छ, नत्र बिर्सिन्छ। सिकिएका विषयवस्तुमा पोख्त हुन अभ्यासै गर्नुपर्छ। सिकाइका सिद्धान्तकारले पनि अभ्यासलाई नै जोड दिएका छन्। अभ्यासले गल्ती सुधार्छ, सिकाइलाई निश्चित अवस्थामा पुर्याउँछ, सिकेका कुरालाई लोप हुन दिँदैन। एउटा अभ्यासको सफलताले अर्को अभ्यास गर्न प्रोत्साहन गर्छ। जुनसुकै कार्यलाई पनि सिपयुक्त बनाइदिन्छ अभ्यासले। सिपयुक्त हुन कुनै पनि सिकाइलाई वा कार्यलाई बारम्बार दोहोऱ्याइराख्नु नै अभ्यास हो। बाबा बालबालिकाका कुरा सुनौ भन्नुहुन्छ, सुन्न सजिलो छँदै छैन। हाम्रो व्यवहार परिवर्तन गरौँ भन्नुहुन्छ, व्यवहार परिवर्तन गर्न सजिलो छँदै छैन। शान्त बनाऊ भन्छौँ, तर अप्ठ्यारो परिआए झर्किदिन्छौँ। सहनशील बनाऊ भन्छौँ, अप्ठ्यारो आइलागे रिसाइदिन्छौँ। शान्त सजिलै हुने कुरा हुँदै होइन, सहनशीलता सजिलै हुने कुरा हुँदै होइन। यसका लागि अभ्यासै चाहिन्छ। अभ्यासले सिकाइमा भएका गल्ती सुधार्छ। गल्ती सुधारले नै हो सिकाइलाई निपुणताको तहमा पुर्याउने। सुनेर कसरी कन्भिन्स गर्न सकिन्छ बालबालिकालाई? सुनेर कन्भिन्स गर्न सकिएका अनगिन्ती उदाहरण छन् बाबासँग। निचोडका रूपमा केही उदाहरण अन्तिममा पनि बाँड्न चाहनुभएको छ। स्कुल बेच्ने बालक लेखेर सक्नुभएको थियो बाबाले। शनिबारको दिन थियो। हार्दिकले आज फन पार्क जाउँ है भनेका थिए। बाबा मम्मीले पनि सहमति जनाउनु भएको थियो। धेरै भएको थियो बाबा मम्मीले लिएर सार्वजनिक कार्यक्रममा नगएको। बाबाको अघिल्लो पुस्तकको पात्र सुदन डोटेलको एल्बम विमोचन हुँदै रहेछ। बिहान मात्रै बाबालाई निम्ता आयो। बाबा त्यहाँ जाने योजना बनाउनु भयो। बाबा र मम्मी अनि हार्दिक त्यहाँ जाने योजना बन्यो। दिउँसो 4 बजे बोलाइएको थियो। हार्दिकहरू समयमा त्यहाँ पुग्नुभयो, तर समयमा कार्यक्रम सुरु भएन। प्रमुख अतिथि लगायत आइपुग्न 1 घन्टा ढिला भयो। शङ्खमूलको लिभरपुल स्कुलमा राखिएको थियो कार्यक्रम। स्कुलमा भएका खेल सामग्रीमा हार्दिक रमाइरहेका थिए। एक दुईजना अरू बालबालिका पनि थिए। उनले कहिले पिङ खेले, कहिले के खेले। 1 घन्टा बितेको पत्तो भएन। 1 घन्टापछि कार्यक्रम सुरु भयो। विद्यालय भवनभित्र रहेछ हल, सबै भित्र लागे। हार्दिकलाई पनि एकातिर बाबाले अर्कोतिर मम्मीले दोहोऱ्याएर माथि लैजानुभयो। 3 तला माथि रहेछ हल। किन माथि राख्नु परेको होला? पहिलो तल्ला उक्लन साथ हार्दिकले प्रतिक्रिया दिए, तलै भएको भए पनि भइहाल्थ्यो नि। उनलाई माथि जानै मन थिएन खासमा, तल खेल्नै रमाइलो थियो। हलमा पुगेर बाबा मम्मी दर्शक दीर्घाको बीचतिर बस्नुभयो। बाबाको काखमा बसेका थिए हार्दिक। मम्मीले कुर्सीमा बस भन्दा पनि नटेरी बाबाको काखमा बसेका थिए। हार्दिक गीत पनि देखाउँछन् भनेपछि त्यहाँ बस्न राजी भएका थिए। खै त गीत? हार्दिकले सोधे। एकैछिनमा देखाउँछन्, बाबाले भन्नुभयो। कुर्नुपर्छ है केही बेर। हस्, हार्दिकले सहमति जनाए। कार्यक्रम सुरु भयो। अतिथि बोलाउने क्रम सुरु भयो। बाबालाई पनि अतिथिको आसन ग्रहण गर्न अगाडि बोलाए उद्घोषकले। हार्दिकलाई कुर्सीमा राख्न खोज्नुभयो बाबाले। उनले टेरेनन्। मम्मीको काखमा राखिदिनु भयो। अझै टेरेनन्। बाबाको चोर औँला समाए। बाबा नजानु, हार्दिकले भने, यहीँ बस्नु। मलाई अगाडि बोलाउनु भयो नि त, बाबाले भन्नुभयो। बोलाए पनि केही हुँदैन, हार्दिकले भने, नजानु। हार्दिकले हुँदैन भन्दा भन्दै बाबा एकैछिनमा आउँछु भनेर जानुभयो। बाबाले सबैलाई नमस्कार गर्नुभयो। बाबा आउनु, हार्दिक परैबाट चिच्याए। म आइहाल्छु, बाबाले मञ्चबाटै भन्नुभयो। हार्दिकले बोलाइराखे। त्यहाँ जम्मा भएका सबैले हार्दिकलाई हेर्न थाले। उनले बाबालाई बोलाएको सुनेर सबैको ध्यान उनीतिर खिच्यो। कोही हाँस्न थाले। आयोजकले बाबालाई खादा लगाइदिए। बाबा माला च्यातिदिनु, हार्दिक कराए। माला फालिदिइहाल्नु। बाबाले मञ्चबाट यहाँ आऊ भनेर हार्दिकलाई बोलाउनु भयो। हार्दिक आउन मानेन। धेरै बेर चिच्याउनु दिनु भएन भनेर बाबा मञ्चबाट हार्दिक बसेकै ठाउँमा जानुभयो। माला फाल, हार्दिकले भने। बाबाले घाँटीबाट खादा झिक्नुभयो, अघिल्लो कुर्सीमा राख्नुभयो। हार्दिकले त्यसलाई समातेर भुइँमा खसालिदिए अनि लात्तीले कुल्चिदिए। हार्दिक अति नै रिसाउन थाले। बाबाले मम्मीलाई तल खेल्ने ठाउँमा लैजाऊ भन्नुभयो। हार्दिक रुन थाले। रुँदा रुँदै उनलाई तल लग्यो। तल पुग्दासम्म रोइ नै रहेका थिए। केही बेरमा उनी फर्किए अनि खेल्न थाले। खेल्दा खेल्दै पनि बेला बेला बाबा भन्दै बोलाउँथे। कार्यक्रम धमाधम चलिरहेको थियो। हार्दिकले गीत हेर्न खोजेका थिए। हार्दिक तल गएपछि गीत सार्वजनिक गरियो, भिडियो देखाइयो। झन्डै 1.5 घन्टा चल्यो कार्यक्रम।
कार्यक्रम सकेर बाबा लगायत सबै अतिथि तल जानुभयो। हार्दिक मम्मीसँग बसिरहेका रहेछन्। बाबालाई देख्नासाथ हार्दिक रिसाएर आए। बाबाले खादा लगाउनु भएको थियो। त्यो माला फालिहाल, हार्दिकले आदेश दिए। हस् भन्दै बाबाले गलाबाट झिकेर हातमा बोक्नुभयो। हार्दिकलाई अझै चित्त बुझेन। हातबाट खोसे भुइँमा फालिदिए। मम्मीले टिप्नुभयो, ब्यागमा लुकाउनु भयो। बाबाले फकाउन खोज्नुभयो। हार्दिक फकिएनन्। किन ढिला आइस, हार्दिकले भने। कार्यक्रम सकिएन, कार्यक्रम लामो भयो नि त, बाबाले भन्नुभयो। बिचमै छाडेर आएको भए भइहाल्थ्यो नि, हार्दिकले भन्यो। मलाई सम्मान गरेको हो नि त, बाबाले भन्नुभयो। बाबालाई सम्मान गरेको तिमीलाई मन पर्दैन? किन सम्मान गर्नु पर्यो, हार्दिकले भने। मलाई मन पर्दैन। बाबाले हार्दिकलाई बोक्न खोज्नुभयो। मानेन, अररो पर्यो। बाबा निहुरिएको बेला उनले आँखामा लगाएको चस्मा निकालेर फालिदिए। केही लात्ती पनि हिर्काइदिए बाबालाई। यो हजुरले मत्याएर हो, मम्मीले भन्नुभयो। तपाईँलाई देख्यो भने यस्तो गर्छ, मसँग त शान्त हुन्छ। बाबा चुप लाग्नुभयो। के भन्नु के भन्नुभयो। खै मत्याएकै पो हो कि बालापन हो कि के हो के हो, हामीलाई पो सामान्य लाग्छ त, मम्मीले भन्नुभयो। तपाईँको नाम लिएर फलानाको छोरो कस्तो रहेछ भन्दैनन् सार्वजनिक ठाउँमा यस्तो गरेपछि? बाबाको एक मनले सोच्यो, गरे पनि के भयो त, आखिर बालक न हो। यहाँ आएकाहरू पनि बालबालिका हुर्काएकै होलान्, बालबालिकाको मनोविज्ञान बुझेकै होलान्। अर्को मनले सोच्यो, के हो के हो। बाबा फेरि चुप लाग्नुभयो। विमोचनमा आएकाहरू सबै वरिपरि जम्मा हुनुभएको थियो। सबैले हेरिराख्नु भएको छ। हार्दिक बेला बेला आउँछन्, बाबालाई एक लात्ती हान्छन्। हार्दिक नरिसाउ, बाबाले भन्नुभयो। हेर त सबैले तिमीलाई हेर्नुभएको छ, कति धेरैले चिन्नुहुन्छ तिमीलाई। हार्दिक कस्तो नराम्रो भन्नुहुन्छ नि फेरि, तिमी ब्याड बोय भने तिमीलाई धेरैले चिन्नुहुन्छ, तिम्रो फ्यान हुनुहुन्छ धेरै, यहाँ पनि हुनुहुन्छ, थाहा छ कि छैन? उनी रिसाइ नै राखेका थिए। यही बेला किन रिसाएको हार्दिक भन्दै छेउमा आउनुभयो सुदन सर। हार्दिक केही शान्त भए। पहिचान सानोलाई पनि चाहिँदो रहेछ, नाम आएको सानोलाई पनि मन पर्दो रहेछ। आफ्नो नाम आउँदा हार्दिक खुसी भएका थुप्रै उदाहरण छन्। ललितपुर कुसन्तीमा मोडर्न ग्रेडेड स्कुलको अभिभावक दिवस थियो। दिवसमा हार्दिक पनि गएका थिए। कार्यक्रम उद्घोषक यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिन अहिलेका चर्चित लेखक एवं पत्रकारज्यूलाई हार्दिक अनुरोध गर्दछु। हार्दिक मन्द मुस्कान। उद्घोषक, अब अभिभावकको दिवसको अवसरमा आयोजना गरिएको खेलकुद प्रतियोगिताका विजेतालाई पुरस्कार वितरण गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। हार्दिक उद्घोषक, अभिभावक दिवसको अवसरमा शुभकामना मन्तव्य दिनुहुन आजका प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछु। हार्दिक फेरि हार्दिक भन्यो। सार्वजनिक कार्यक्रममा पहिलोपल्ट गएका थिए हार्दिक। त्यति बेला उनको उमेर 3 वर्ष 4 महिना थियो। आफ्नो नाम हार्दिक हो भन्ने थाहा पाएका थिए। शब्दै पछि आयोजकले हार्दिक भन्दा उनलाई अनौठो लागेछ। आफ्नो नाम बोलायो भनेर दङदास भएका थिए। उनलाई धेरै ठाउँमा लानुहुन्छ बाबा मम्मी। बाबाका साथीले उनलाई भेट्नासाथ हार्दिक भनेर बोलाइदिनुहुन्छ। सुरु सुरुमा खुबै नौलो लाग्दो रहेछ उनलाई। मेरो नाम पनि थाहा रहेछ त भनेर मुस्कान दिन्थे। आफ्नो नाम लिएकासँग छिट्टै झ्यामिन्थे। उनको यो स्वभाव देखेपछि बाबाले सिक्नुभयो, बालबालिकालाई पनि पहिचान चाहिँदो रहेछ। पहिचान दियो भने बालबालिका पनि शान्त हुँदा रहेछन्। त्यसो त पहिचान नचाहने को होला? जनावरले त पहिचान खोज्छन् रे, मान्छेको त झन् के कुरा। भुक्दै गरेको कुकुरको पनि तपाईँले नाम थाहा पाउने भयो अनि नाम लिई बोलाइदियो भने पुच्छर हलाउन थाल्छ रे। हामी पहिचानको हेक्कै राख्दैनौँ। ठुलो मनोवैज्ञानिक अर्थ छ पहिचानको। नामसँग जोडिएर आउने हो पहिचान। आफ्नो पहिचान देखेर दङ्ग परेको अरू पनि उदाहरण हो। पुस्तक स्कुल बेच्ने बालकको मुख्य पात्र हुन् हार्दिक। त्यही भएर पुस्तकको कभरका लागि बनाएको आर्टमा हार्दिकका अनुहार मिल्ने गरी बनाइदिएछन् चित्रकारले। बाबाले कभर देखाइदिनु भयो। पहिला त उनले आफ्नो अनुहार हो भन्ने पत्तै पाएनन्। पछि बाबाले तिमीसँगै मिल्ने चित्र हो भनिदिनु भयो। त्यसपछि उनमा खुसीको सीमा रहेन। जो आए पनि मेरो किताब आउँदैछ नि भन्न थाले। किताब कहिले ल्याइदिनुहुन्छ भन्दै बाबालाई दिनौँ जस्तो भन्न थाले। बाबाले मोबाइलको स्क्रिन सेभरमै राख्नुभएको किताबको कभर। घरमा कोही नयाँ मान्छे आउन साथ बाबा किताब ल्याइदिनु न भन्न थाले। म स्कुलमा पनि किताब लान्छु, एक दिन हार्दिकले भने। किन नि, बाबाले सोध्नुभयो। मेरा साथीलाई मेरो किताब भनेर देखाउनु परेन, हार्दिकले जवाफ दिए। कभरमा आफ्नो जस्तै अनुहार देखिने स्केच भएको पुस्तक मात्रै होइन, मेरा बाबा लेखक हो भनेर पनि सुनाउँदा रहेछन् स्कुलमा। बाबाको किताब ट्यालेन्ट सो मिसलाई देखाउँछु भनेर झोलामै राखेका रहेछन्। आफ्ना बाबा मम्मीको पनि नाम चलेकै मन पर्दो रहेछ पूर्व बाल्यावस्थाका बालबालिकामा पनि भन्ने बुझ्नुभयो बाबाले। बाबा फेरि पनि भन्नुहुन्छ, बालबालिका पनि पूर्ण मानिस हो, उनीहरूमा बुद्धि छ, भावना छ, मन छ, भाव र अभाव छ, दया र माया छ, करुणा छ, रुचि र अरुचि छ, आफ्नो बुझाइ छ भनेको यही हो। हार्दिक किताबको चर्चा गर्न थाले। उनले यति चर्चा गरेको किताबको नामबारे चाहिँ के भन्दा रहेछन् भनेर बुझ्न मन लाग्यो बाबालाई। बाबा, हार्दिक किताबको नाम कस्तो छ? हार्दिक, के हो नाम? बाबा, स्कुल बेच्ने बालक। हार्दिक, नाम फेर्नु। बाबा, के राखौँ त? हार्दिक, सुँगुर खाने बालक राख्नु। होइन होइन, सुँगुर बेच्ने राई राख्नु। ठुलो भएपछि राई बन्छु भनेको झन्डै 15 दिनपछि कुरा हो यो।
मामा घरमा सुँगुर मन पराएर आएको झन्डै 2 महिनासम्म पनि सुँगुरको प्रसङ्ग ल्याइ नै रहे हार्दिकले। बाबा यही किताबको सम्पादन गर्दै हुनुहुन्थ्यो। हार्दिक बाबाको काखमा आएर बसे। हार्दिक, मेरो किताबमै लेख्नु परेन। बाबा, तिमीलाई लेख्न आउनु पनि पर्यो नि। हार्दिक, मलाई लेख्न सिकाइदिनु, तपाईँ भनिदिनु म लेख्छु। सुदन सरले हार्दिक भनेर सम्बोधन गरेपछि केही बेर सोचमग्न भए हार्दिक, तर त्यो धैर्य धेरै बेर रहेन। फेरि किन माला लाइस, किन बिचमा उठेर आइनस् भनेर बाबालाई झम्टिहाले। अब के गर्नु कसो गर्नुभयो बाबालाई, घर जाउँ भन्दा पनि मान्दैनन्, खाना खाउँ भन्दा पनि मान्दैनन्। बाबुले मलाई त माया नै गर्दैन, बाबाले घुर्क्याउनु भयो। तिमी मम्मीसँग घर जाऊ, म अर्कै गाडीमा घर जान्छु, तिमीसँग जान्न। यसो भनेर बाबा दुई पाइला पर जानुभयो। हार्दिक बल्ल रोए। हार्दिक रोएपछि बाबा त्यही रोकिनु भयो। केही बेर मम्मीसँगै बसे हार्दिक। बाबा सरी, बाबा छेउमा आएर मम्मीले भन्नुभयो। किन नि तिमीले सरी, बाबाले सोध्नुभयो। हार्दिकको तर्फबाट सरी भनेको, मम्मीले हाँस्दै भन्नुभयो। आफू अझै नबन्ने रे, उसको तर्फबाट मैले भनिदिनु पर्ने रे। हा हा हा, बाबा हाँस्नुभयो। गल्ती गरे भनेर महसुस गरेछन् हार्दिकले, तैपनि आफू चाहिँ अझै सरी नभन्ने रे। अब शान्त भयो। बाबाले हार्दिकलाई बोक्न खोज्नुभयो। लुरुक्क पर्दै बाबासँग आए। बाबा म फिस देखाउन लैजान्छु, हार्दिकले भने। कहाँ छ फिस, बाबाले सोध्नुभयो। एक्वेरियममा छ पर, हार्दिकले भने। हार्दिकलाई बाबाले भुइँमा राख्नुभयो। हार्दिकले बाबाको हात समाउँदै दोहोऱ्याउँदै गए। स्कुलको पल्लो छेउमा एक्वेरियम राखिएको रहेछ। त्यहाँ लगेर हार्दिकले विभिन्न थरीका माछा देखाए। माछा धमाधम मरेका रहेछन्। मरेका माछा एक्वेरियमको बाहिरपट्टि माथि राखिएको रहेछ। हार्दिकले देखेछन् त्यो। मलाई त मरेको माछा मनपर्छ, हार्दिकले भने। किन नि, बाबाले सोध्नुभयो। मरेको माछाले टोक्दैन नि त, हार्दिकले जवाफ दिए। पहिला जिउँदो माछा हातैले समाउँथे। एकपटक मागुर माछा ल्याइएको थियो घरमा। ठुलो बाल्टिनमा त्यसलाई राखिएको थियो। हार्दिकले त्यसमा बोक्न खोजेछन्। बोक्ने क्रममा त्यसको जुङ्गाले हिर्काइदिएछ, हातमा खोपिदिएछ त्यसले। त्यस यता जिउँदो माछा बोक्न डराउँदा रहेछन्। मरेको माछालाई चाहिँ ओल्टाइ पल्टाइ गरेर खेलाउन पाउँछन्। त्यही भएर अचेल मरेका माछा मन पराउन थालेका रहेछन्। हार्दिक र बाबा माछा हेर्न व्यस्त थिए। अरूले डिनर सुरु गरिसक्नु भएको थियो। अब खाना खान जाउँ है भन्दै बाबाले हार्दिकलाई डोर्याउनु भयो। हार्दिक राजी भए। अहिलेको बवाल देख्दा खाना खान के देलान् जस्तो लागेको थियो, तर हार्दिक ज्ञानी भइसकेका थिए। 2 घन्टा अघि कार्यक्रम सुरु हुन पहिला जस्तो ज्ञानी थिए, त्यही अवस्थामा फर्किसकेका थिए उनी। धेरैजना हार्दिक भए ठाउँमा आउनुभयो। बाबाले नाम नचिनेका थुप्रै लेखक गीतकार हुनुहुन्थ्यो त्यहाँ। कार्यक्रम स्थलमा हार्दिकको कुर्सी छेउमै बस्नुभएको रहेछ एकजना गीतकार। उहाँको नाम सोध्छु भन्दा भन्दै बिर्सिनु भएछ बाबाले। मैले बाबुको गतिविधि अघिदेखि नै हेरिरहेको थिएँ, उहाँले भन्नुभयो। हामीलाई पो सम्मान ठुलो त, उसको तहबाट हेर्ने हो भने उसलाई सम्मानको के मतलब, उसलाई बाबाको पो मतलब छ त। खतरा रहेछ केटो, हामी उसको तहबाट हेर्दैनौँ, हाम्रो तहबाट हेर्छौँ। बाबालाई अलि राहत महसुस भयो। फलानाको छोरो त कस्तो अनुशासनहीन भन्लान्, पुलपुलिएको रहेछ भन्लान् भन्ने डर त नहुने कहाँ हो र बाबालाई पनि। झन् मम्मीले तपाईँले गर्दा यस्तो भएको भन्दा पीडा भएको थिएन कम्ता, तैपनि के भन्नु जस कसो भन्नुभएको थियो। नजिक बसेर हार्दिकको झगडा सुनेका मान्छेको यति कुरा सुन्दा बाबालाई राहत भइगयो नि। आखिर बालबालिका बुझेका मान्छे पनि हुन्छन् नि सार्वजनिक कार्यक्रममा। बाबाले अघि सोचेको सही साबित भयो। बाबु एक्स्ट्रा रहेछ, अर्को एकजना आएर भन्नुभयो। बाबु हात मिलाउँ, अर्को एकजना आएर भन्नुभयो। बाबु त क्या हिरो। हार्दिकले हात मिलाउन मानेन। पहिला अगाडि हात बाँधेका थिए। हात मिलाउँ भनेपछि अगाडि भएको हात पछाडि लगे। बाबाले हात मिलाउँ भन्ने मान्छेतिर हार्दिकको पछाडिको भाग फर्काइदिनु भयो। मैले हात मिलाएँ भन्दै समाइदिनु भयो। हात मिलाउन खोज्ने मान्छेले। हार्दिक खित्का छाडेर हाँस्न थाले। हार्दिक क्रिएटिभ छन्। सुदन सरले अरूलाई पनि सुनाउनु भयो। एक्स्ट्रा बालक हुने नि। खै अचेल हार्दिक संवाद आउन छाड्यो नि। अलि नभ्याएर हो सर, बाबाले भन्नुभयो। किताबले बढी नै व्यस्त बनाइदिएको छ। सुदन सर मात्रै होइन, केही दिन हार्दिक संवाद राखेन भने किन आएन भनेर सोध्ने थुप्रै हुनुहुन्छ। अहिले पनि त्यस्तै भयो। हार्दिक संवाद अलि आउनु पर्यो है। पत्रकार हिमाल लम्सालले मेसेन्जरमा लेख्नुभएको थियो, पढ्न क्या मजा हुन्छ। पढ्नुहुन्थ्यो र? बाबाले सोध्नुभयो। किन नपढ्नु, हिमालले पढ्नुभयो। सधैँ लाइक त हान्थे। हा बाबाले हाँस्दै जवाफ दिनुभएको थियो, अब किताबमै पढ्नुहोस्। उसका अनेक संवाद किताबमै समेटेर लेख्छु म, छिट्टै बजारमा आउनेछ। हस् दाई, हिमालले भन्नुभएको थियो। खुसीको कुरा, बधाई छ दाईलाई। मैले दाईका सबै किताब पढेको छु, यो पुस्तक पनि पढ्नेछु। हार्दिकको बाबाका प्रशंसक हुनुहुन्छ हिमाल। हिमाल मात्र नभई पत्रकारका थुप्रै समूह छन् बाबालाई मन पराउने। बाबा पनि उहाँहरूलाई औधी मन पराउनुहुन्छ। बेला बेला भेटिराख्नुहुन्छ। गफगाफ लामै चल्छ। सम्बन्ध भनेको दोहोरै त हो नि, एकहोरो सम्बन्ध त कहाँ ठिक छ र। शिवहरि घिमिरे, खिलक बुढाथोकी, सोभिता रिसाल, सङ्गीता अधिकारी लगायत थुप्रै पत्रकार हुनुहुन्छ हार्दिकका बाबा छोराका संवाद मन पराउने। केही समय लेखेन भने किन नलेखेको भन्न थाल्नुहुन्छ। बाबाको सर्कलमा पत्रकार मात्रै छैनन्, शिक्षक, अभिभावक, बाल मनोविज्ञानका ज्ञाता, साहित्यकार लगायत हुनुहुन्छ। उहाँहरू पनि हार्दिकलाई खोज्नुहुन्छ। स्कुल बेच्ने बालक कता गएछन् आजकल? काठमाडौँकी शिक्षिका उर्मिला पोखरेलले हार्दिकको बाबाको मेसेन्जरमा लेख्नुभयो, आउनै छाडे त कुरा लिएर, स्कुल बेच्ने कुरा कहाँ पुग्यो? हा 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 हा, हार्दिकको बाबाले हाँस्दै उत्तर दिनुभयो।
पढ्नु पो हुन्थ्यो र हार्दिकका कुरा। स्कुल बेच्ने कुरा त उहिले मिलिसक्यो नि, मेरो पोस्ट हेर्नु भएन छ। किन नपढ्नु? पोखरेलले भन्नुभयो। रमाइला हुन्छन् कुराकानी, शिक्षाप्रद हुन्छन्। म त हार्दिकको फ्यान नै हुँ नि, कहिलेकाहीँ त राख्नु है सर। पोखरेलले किन आउन छोड्यो भनेपछि म्यासेन्जरमा हार्दिकको बाबाले हार्दिकको एउटा संवाद पठाइदिनु भयो। संवाद यस्तो थियो। हार्दिक, गीता माते यता हो। गीता, दिदीलाई तिमी भन्छन्? भिनाजुले थाहा पाउनुभयो भने के हुन्छ? हार्दिक, मेरो बेइज्जत हुन्छ नि। बाबा पछिल्लो समय बालबालिकाको विषयमा कलम चलाउनुहुन्छ, पत्रिकामा लेख्नुहुन्छ, पुस्तक पनि लेख्नुहुन्छ, प्रशिक्षण दिनुहुन्छ। यी सबै फोरममा उहाँ बालबालिकाको कुरा गर्नुहुन्छ। यो कुरा अगाडि पनि उल्लेख गरिसक्नु भएको छ। लेखेर बोलेर बालबालिकाको पक्षमा आवाज उठाउनुहुन्छ। सामाजिक सञ्जालमा पनि बालबालिकाको विषयमा बहस चलाउनुहुन्छ। त्यसका लागि पनि समय मिलाउनु भएको छ। पत्रिकामा लेख्दा, किताब लेख्दा देशका दूरदराजका बालबालिकाका विषय उठाउनुहुन्छ। सामाजिक सञ्जालमा चाहिँ हार्दिकका कुरा राख्नुहुन्छ। हार्दिक एक पात्र हुन् जसको मनोविज्ञान बुझ्यो भने थुप्रै बालबालिकाको मनोविज्ञान मिल्न सक्छ। त्यही भएर उहाँ बारम्बार आग्रह गर्नुहुन्छ आफ्ना फेसबुक साथीलाई, मैले मेरो छोराको कुरा सुने, तपाईँहरू तपाईँका छोराहरूको कुरा सुन्नुहोस्। सुदन सरसँग कुरा गर्दा गर्दै पत्रकार कृष्ण भट्टराई आइपुग्नुभयो। उहाँले पनि हार्दिकको क्रियाकलाप निहालिराख्नु भएको रहेछ। तपाईँलाई छोराले खुबै माया गर्दो रहेछ, उहाँले भन्नुभयो। हार्दिकको बाबा त हार्दिक कस्तो पुलपुलिएको बालक रहेछ भन्ने हो कि भनेर पो डराउनु भएको थियो, तर कहाँ हुनु, उसको बारेमा विभिन्न व्यक्तिले विभिन्न धारणा बनाउनु भएको रहेछ। भट्टराईले त आफूले माया गरेको बाबा आफूबाट टाढिएर जानुभयो भनेर यति साह्रो रिसाएको बुझ्नुभएछ। यो मूल्याङ्कन पनि सही लाग्यो बाबालाई। हार्दिकले साँच्चीकै माया गर्छन्, किनभने हार्दिकका कुरा सुन्नुहुन्छ बाबाले। जसले सुन्छ उसलाई माया गर्छन् बालबालिका, जसले सुन्छ उसैको नजिक हुन खोज्छ मान्छे। यो मानवीय स्वभावै हो। शैशव अवस्थादेखि नै बालबालिकाले पनि प्रेम प्रदर्शन गर्ने मनोवैज्ञानिक बताउँछन्। सानोमा आफैसँग प्रेम गर्छन्, बिस्तारै यही प्रेमको संवेगले अरूलाई पनि प्रेम गर्न थाल्छन्। उसको नजिक जो बस्छ उसैलाई प्रेम देखाउन थाल्छन्। बालबालिकामा उत्पन्न भएको यो संवेगलाई गम्भीरतापूर्वक लिनुपर्ने मनोवैज्ञानिक बताउँछन्। यही प्रेम संवेग उत्पन्न भएको बेलामा देश प्रेम, संस्कृति प्रेम, प्रकृति प्रेम जस्ता भावनासित परिचित गराइदिनुपर्छ। प्रेमको माध्यमले जीवनप्रति सकारात्मक भाव दर्शाइदिनुपर्छ। हार्दिकलाई बाबाले कस्तो व्यवहार गर्नुहुन्छ यो याद गरिराखेका रहेछन्। बाबाले मलाई किन कहिले पिट्नुहुन्न भन्ने सोच्दा रहेछन्। हार्दिक, बाबा तपाईँ मलाई कहिले नपिट्ने? बाबा, अह नपिट्ने। हार्दिक, तपाईँ जत्रो हुँदा पनि नपिट्ने? बाबा, अह नपिट्ने। हार्दिक, मलाई मन्जुले पिटेकी थिए अस्ति नै। बाबा, हो र? मैले त थाहै पाइनँ। मैले थाहा पाएँ भने मम्मीसँग रिसाइदिन्छु। हार्दिक, बच्चालाई किन पिट्नु हुँदैन? बाबा, कसैलाई पनि पिट्नु हुँदैन, सानालाई त पिट्नै हुँदैन। हार्दिक, आ म त मेरो छोरालाई पिटिदिन्छु। आफ्ना बालबालिकासँग प्रेम प्रगाढ बनाउने हो भने उनीहरूलाई सचेततापूर्वक अवलोकन गरिदिन बाबा सल्लाह दिनुहुन्छ। शिक्षाशास्त्री शिक्षाविदहरूले पनि यही सल्लाह दिएका छन्। भारतीय प्रसिद्ध शिक्षाविद जे कृष्णमूर्तिले भन्नुभएको छ, वास्तवमा बालकलाई बुझ्ने अभिभावक छन् भने उसलाई आदर्श थुपार्दैनन्। यदि बालकलाई प्रेम गर्छन् भने उनीहरूलाई अवलोकन गर्छन्। उनीहरू उसको प्रवृत्ति, उसको मनस्थिति र उसका विचित्रताको अध्ययन गर्छन्। उनीहरूको मनस्थिति, उसका विचित्रता, प्रवृत्ति अवलोकन गर्न सुन्नै पर्छ। उनीहरूलाई किन सुन्ने? किनभने बालबालिकालाई असल बनाउनु छ। असल त्यत्तिकै बन्छन्? बन्दैनन्। त्यसका लागि हुर्काई महत्त्वपूर्ण हुन्छ। सुदन डोटेलका यादहरू विमोचनको दिनको असर पनि हार्दिकलाई पछि समय परेछ। भोलिपल्ट बिहान पनि खादा देख्नासाथ रिसाएका थिए। खादा लगेर गीता दिदीलाई लगाइदिएका थिए। त्यसको केही समयपछि बाबा काठमाडौँ शङ्खमूलको केएमसी स्कुलमा जानुभयो। त्यहाँ आयोजना गरिएको केएमसी डान्सिङ स्टार सिजन 4 को प्रमुख अतिथि हुनुहुन्थ्यो बाबा। त्यहाँ बाबालाई मायाको चिनो दिएको थियो। घरमा आएपछि हार्दिकले देखे त्यसलाई। त्यो देख्नासाथ हार्दिकलाई मन परेन। अर्को दिन फेरि सम्मान लिन जानुपर्ने भयो। त्यही दिन बिहान बाबा छोराले केही बेर सम्मानकै विषयमा कुराकानी गर्नुभयो। बाबा, हार्दिक आज पनि सम्मान लिन जानु छ मेरो। हार्दिक, किन लिनु सम्मान? लिनु पर्दैन। बाबा, बाबाले राम्रो काम गरेको भनेर दिएको नि त। हार्दिक, किन गर्नु राम्रो काम? राम्रो काम गर्नु पर्दैन, अबदेखि नराम्रो काम गर्नु। बाबा, कुल बेबी कुल, मैले नराम्रो काम गरेँ भने हार्दिकको बाबा त कस्तो नराम्रो भन्दैनन्, नराम्रो बाबाको छोरा भन्दैनन् तिमीलाई, तिमीलाई लाज हुँदैन? अनि नराम्रो हुन बालबालिका पनि चाहँदैनन्। हार्दिक चुप लागे। एकैछिन चुप लागे पनि सम्मान लिनै हुँदैन भन्ने विचार चाहिँ हटेको रहेनछ उसको मनबाट। हार्दिक, सम्मान चाहिँ नलिनु, घरमा छ त धेरै सम्मान, घरमा राख्ने ठाउँ नै छैन, के लिनु सम्मान, अब नल्याउनु। हार्दिकसँग बिदा भएर बाबा कपनको तिरुपति इङ्ग्लिस स्कुलको अभिभावक दिवसमा जानुभयो। यही स्कुलले पोहोर पनि बाबालाई तिरुपति साहित्य सम्मान दिएको थियो। त्यहाँ विशेष अतिथि हुनुहुन्थ्यो। प्रमुख अतिथि चाहिँ जनसङ्ख्या तथा वातावरण मन्त्री लालबाबु पण्डित हुनुहुन्थ्यो। पण्डित ढिला आउनुभयो। कार्यक्रम सुरु भयो। कार्यक्रम सुरु भइरहँदा स्कुलका प्रिन्सिपल तेन्जिङ भोटियाले हार्दिकको प्रसङ्ग ल्याउनुभयो। हार्दिकको बाबाको संवाद गर्ने शैलीले हार्दिकमा बोल्ने क्षमता बढ्दै गएको उहाँले बताउनुभयो। हार्दिकको क्रिएटिभ थिङ्किङ पनि बढ्दै गएको उहाँले सुनाउनुभयो। मेरो पनि छोरो 2 वर्षको भयो, भोटियाले भन्नुभयो। तपाईँको फेसबुकका पोस्ट हेरेर छोरोलाई कसरी हुर्काउने भनेर सिकिरहेको छु।
स्कुलका प्रधानाध्यापकहरू, शिक्षकहरूले नै यस्तो प्रतिक्रिया दिएपछि बाबा खुसी हुनुहुन्छ। यो काम कोहीबाट प्रभावित भएर गर्नुभएको पनि होइन। बालबालिकाको कुरा सुन्नुपर्छ भन्ने मान्यताले यसो गर्नुभएको हो। आफ्नो कामबाट धेरैजनाले लाभान्वित भए भन्दा को खुसी नहोला। बाबा पनि औधी खुसी हुनुभएको छ। बाबा व्यस्त हुनुभएकाले कार्यक्रम नसकिँदै हिँड्नुभयो। उहाँलाई त्यहाँ पनि मायाको चिनो दियो। मायाको चिनो घरमा आएर हार्दिकलाई देखाउनु भयो। बाबा, हार्दिक हेर त, फेरि अर्को सम्मान पाएँ नि। हार्दिक, फाल्दे। हार्दिक सम्झिएनन्। त्यसको भोलिपल्ट चाबेलको गोल्डेन पिक हाई स्कुलले गोल्डेन ज्याम्बुरी आयोजना गर्यो। त्यसमा पनि बाबा अतिथि हुनुहुन्थ्यो। ज्याम्बुरीको आयोजना स्कुलकै स्टुडेन्ट काउन्सिलले आयोजना गरेको थियो। स्टुडेन्ट काउन्सिलले ज्याम्बुरी आयोजना गरेर रकम जम्मा गर्छ। रकम जम्मा गर्न विभिन्न प्रतियोगिता गरेको हुन्छ। त्यस बापत पैसा लिन्छ। विभिन्न उपहार योजना पनि सञ्चालन गर्छ। त्यसबाट पनि रकम जम्मा हुन्छ। त्यसबाट उठेको रकम कमजोर आर्थिक अवस्था भएका सरकारी स्कुलका विद्यार्थीलाई स्टेसनरी सामान किन्छन्। यो काम देख्दा बाबालाई पनि औधी खुसी लाग्छ। यस्तो सामाजिक काममा बालबालिकालाई पनि अग्रसर गराउनुपर्छ भन्ने मान्यता छ बाबाको। दुईजना विद्यार्थी उपहार कुपन दिन आए। एउटा कुपनको 50 रुपियाँ रहेछ। बाबाले दुईवटा लिनुभयो। टिकट दिन आउँदा पनि हार्दिक खै त भनेर सोधेका थिए। साना विद्यार्थीले पनि चिन्दा रहेछन्। बाबा झन् खुसी हुनुभयो। यहाँ पनि बाबा कार्यक्रमको बिचमै निस्कनुभयो। बिदा हुँदा यहाँ पनि मायाको चिनो दिए आयोजकले बाबालाई। मायाको चिनो बोकेर बाबा अफिस जानुभयो। अफिस छेउमा बाबालाई भेट्न सुलोचना अर्याल आउनुभएको थियो। सुलोचना बाबाको बहिनी हुनुहुन्छ। उहाँ पनि पत्रकार हुनुहुन्छ। उहाँ हार्दिकको गतिविधि निहाल्नुहुन्छ। आफूले पनि दुई छोराछोरी हुर्काउनु भएको छ। त्यही भएर बाल मनोविज्ञान पनि बुझ्नुहुन्छ। बाबाले हार्दिकलाई मेरो सम्मान मन नपरेको कुरा सुनाउनु भयो। उसले सम्मानले गर्दा हार्दिकलाई दिने समय खोसियो भन्ठान्यो दाई, सुलोचनाले भन्नुभयो। उसलाई अब सम्मानको कुरै नगर्नुहोस्, मनोवैज्ञानिक असर पर्यो उसमा। बाबालाई के गर्नु के गर्नु भयो, तैपनि के गर्दा रहेछन् भनेर घरमा आएर आज पनि सम्मान पाइयो त छोरा भनेर देखाइदिनु भयो। हार्दिक रिसाउनु रिसाए, केही बोलेनन्, तर टोकन अफ लभ अन्तै कता लगिदिए। खाँदा पनि छ कि क्या हो भनेर खोजे। सोफामा राख्नुभएको थियो बाबाले, त्यसलाई टिपे अनि डस्टबिनमा लगेर फालिदिए। अब सम्मानको कुरै नगर्ने योजना बनाउनु भयो बाबाले। यी सबै कुरा फेसबुकमा राखिदिनु भयो प्रतिक्रिया बुझ्न। थुप्रै कमेन्ट आए त्यसमा। कमेन्टमा सुझाव दिएको थियो बाबालाई। गोसाई केसी, शोभा न्यौपाने, गोविन्द न्यौपाने, श्रीराम राई लगायतले प्रतिक्रिया दिनुभएको थियो। प्रतिक्रिया दिनेमध्ये गोसाई केसी र हार्दिकको बाबा लमजुङमा बस्दा दोस्ती भएको हो। उहाँ बाबाको दिदी हुनुहुन्छ। बाबाको हरेक कार्यक्रममा आउनुहुन्छ। बाबाको अघिल्लो पुस्तकको पात्र पनि हुनुहुन्छ उहाँ। भाइ, उसले पनि आफ्नो सहभागिता चाहन्छ, केसीले लेख्नुभयो। बाबाको बहिनी शोभा न्यौपानेले पनि प्रतिक्रिया जनाउनुभयो। सम्मान लिन जाँदा हार्दिकलाई पनि लैजानु न दाजु, शोभाले लेख्नुभयो। साहित्यकार श्रीराम राईले पनि प्रतिक्रिया दिनुभयो। राम्रो काम गरे सम्मान पत्र पाउनु आफैमा सराहनीय कार्य हो, तर हार्दिकलाई दिने समय कटौती भएकोमा म पनि प्रफुल्ल छुइनँ, राईले लेख्नुभयो। हुने बिरुवाको चिल्लो पात भने जस्तै हुन् हार्दिक। मैले उहाँको कुराकानी एउटा पत्रिकाका लागि लिने विचार गरेको छु। पक्कै उहाँले स्वीकार्नुहुनेछ। यसो गर्दा पनि सुख छैन, उसो गर्दा पनि सुख छैन। यसलाई भन्छन् नैतिक सङ्कट, यसलाई भन्छन् धर्म सङ्कट। त्यही भएर पूर्व बाल्यावस्थालाई सङ्कटको बेला भनिएको हो। बढी अनुशासनमा राख्दा पनि सङ्कट, स्वतन्त्र राखियो भने पनि सङ्कट। बढी अनुशासनमा राख्यो भने क्रोधी हुने डर, रिसा हुने डर, आक्रामक र झोकी हुने डर, छाडा राख्यो भने कसैलाई नटेर्ने, नफकिने, रिसाउने र ढटुवा हुने डर। त्यही भएर मनोवैज्ञानिकहरू यसलाई नैतिक सङ्कट भन्छन्। यी दुवै समस्याबाट बीचको बाटो खोजिनुपर्छ। त्यो भनेको उनीहरूलाई बुझेर व्यवहार गर्नु नै हो। बुझेर व्यवहार गर्न उनीहरूका कुरा सुन्नु नै हो। सुनेर मात्रै राम्रो हुर्काइको विधि पहिल्याउन सकिन्छ भन्ने बाबाको विश्वास छ। राम्रो हुर्काइले मात्र उनीहरूको अनुहारमा चमक ल्याउन सकिन्छ। राम्रो हुर्काइका लागि के गर्ने? उनीहरूको अनुहारमा चमक ल्याउन के गर्ने? सृजनशील बनाउने के गर्ने? शारीरिक दण्ड दिने, मानसिक दण्ड नदिने। शारीरिक दण्ड नदिने, मानसिक दण्ड नदिने, पहिलो शर्त यही हो। यहीँबाट सुरु हुन्छ राम्रो लालन पालन। दण्ड सजाय भनेको के हो? बालबालिकालाई अनुशासित बनाउने वा आफूले भने जस्तो बनाउन वयस्कले शारीरिक तथा मानसिक असर पर्ने गरी गर्ने व्यवहार नै सजाय हो, दण्ड हो। उनीहरूलाई मानसिक आघात पर्ने गरी होच्याउने, तर्साउने, जिस्काउने जस्ता अपमानजनक काम पनि हिंसा हुन्। सामान्यतया शारीरिक, मानसिक, मौखिक, मनोवैज्ञानिक र भावनात्मक हिंसामा विभाजन गरेर यसलाई व्याख्या गर्न सकिन्छ। शरीरका अङ्गमा असर पुग्ने गरी गरिने हिंसा शारीरिक हिंसा हो। यसमा यौनजन्य हिंसा र कुटपिट लगायत पर्छन्। मान्छेको मनसँग सम्बन्ध राख्ने हिंसा मानसिक हिंसा हो। डर देखाउनु, अनावश्यक शङ्का गर्नु, चित्त दुखाउनु, मन नलागेको कुरामा करकाप गर्नु हिंसा मानसिक हिंसा हुन्। यस्तो हिंसाले मान्छेको आवेग बढ्न जान्छ, रिसको मात्रा बढ्न जान्छ। वचनले गरिने हिंसा मौखिक हिंसा हो। यस्तो हिंसाबाट अपशब्द बोलेर गरिन्छ। आफूले काम गर्दा अरूलाई पीडा हुन्छ भनेर जानी जानी गरिने हिंसा मनोवैज्ञानिक हिंसा हो। यस्तो हिंसा बोलेर पनि गर्न सकिन्छ, नबोलेर पनि गर्न सकिन्छ। कसैको भावनामा प्रत्यक्ष चोट पुग्ने गरी गरिने हिंसालाई भावनात्मक हिंसा भनिन्छ। पढ्न मन भएकालाई पढ्न नदिनु भावनात्मक हिंसाको उदाहरण हो। कसैको विचारमा चोट पुग्ने गरी केही प्रतिक्रिया दिनु लगायतका हिंसा भावनात्मक हिंसा हुन्। हार्दिकको बाबाले यहाँ धेरैजसो पूर्व बाल्यावस्थाको कुरा गर्नुभएको छ। आज पूर्व बाल्यावस्थामा रहेका हाम्रा नानी बाबु भोलि उत्तर बाल्यावस्था हुँदै किशोरावस्थामा प्रवेश गर्नेछन्।
अन्तर्राष्ट्रिय कानुन अनुसार उनीहरू 18 वर्ष बालबालिका नै रहन्छन्। त्यो उमेरसम्म अभिभावकको जिम्मा रहनु उनीहरूको अधिकार हो। यही चरणमा कसरी व्यवहार गर्ने भनेर जान्नुपर्छ। यो उमेरमा हिंसाबाट कसरी जोगाउने भनेर अभिभावक सचेत हुनुपर्छ। हिंसा भनेको दण्ड हो। कस्तो हुन्छ दण्ड? यसबारेमा बाल अधिकार सम्बन्धी महासन्धिमा उल्लेख छ। यो महासन्धि संयुक्त राष्ट्रसङ्घले सन् 1989मा पारित गरेको हो। यो महासन्धिमा हाम्रो देशले पनि हस्ताक्षर गरेको छ। यसमा हस्ताक्षर गर्ने राष्ट्र महासन्धिको पक्ष राष्ट्र हुन्छ। पक्ष राष्ट्रले यो महासन्धि कार्यान्वयन गर्न आफ्नो देशमा कानुन बनाउनुपर्छ। त्यही महासन्धि कार्यान्वयन गर्दा हाम्रो देशमा पनि 2048 सालमा बालबालिका सम्बन्धी ऐन बनेको छ। बालबालिका सम्बन्धी महासन्धिलाई सन् 2006मा बाल अधिकार समितिले व्याख्या गरेको थियो। त्यो व्याख्याले बालबालिकालाई मानवोचित व्यवहार नगरी चोट पुर्याउने उद्देश्यले भौतिक बल प्रयोग गरी दिने कुनै पनि शारीरिक तथा मानसिक आघात पार्नुलाई दण्ड सजाय भनेर व्याख्या गरेको छ। बालबालिकामाथि शारीरिक एवं मानसिक दण्ड दिनु उनीहरूको माथिको ज्यादती हो, अपराध हो। यस्ता दण्डबाट के कस्ता असर पर्छन्? मानसिक विकासमा असर पर्छ, बौद्धिक विकासमा असर पर्छ। कुनै असर तत्कालीन हुन्छन्, कुनै असर दीर्घकालीन हुन्छन्। यो दण्डको प्रकृति अनुसार हुन्छ। कुटपिट भए चोट लाग्छ, रगत आउँछ, अङ्गभङ्ग हुन्छ, मृत्यु हुनेसम्मका समस्या देखा पर्छन्। त्यसबाहेक मनोवैज्ञानिक असर पर्छ, मनोसामाजिक असर पर्छ। दण्ड र हिंसा बेहोरेर हुर्किएका बालबालिका र दण्डरहित वातावरणमा हुर्किएका बालबालिकामा फरक हुन्छ। यस सम्बन्धमा अनुसन्धान भएका छन्। दण्डमा हुर्किएका बालबालिकामा आत्मविश्वासको कमी हुन्छ, यो अध्ययनले देखाएको छ। हिंसामा हुर्किएका बालबालिकाको अभिभावकसँग सुमधुर सम्बन्ध हुँदैन, सकारात्मक सोचको विकास हुँदैन। अध्ययनले के पनि देखाएको छ भने हिंसामा हुर्किएका बालबालिकामा बदलाको भावना बढी हुन्छ। मान्छेका जीवनमा समस्या आइपर्छन्, ती समस्या कसरी समाधान गर्ने? समाधानका विधि मान्छे पछि फरक हुन्छन्। हिंसामा हुर्किएका बालबालिकाले समस्याको समाधान गर्न पनि बदलाकै भावनाले प्रेरित गर्छ। समाधानको विकल्पमा हिंसाकै सहारा लिन्छन्, यो अध्ययनले देखाएको छ। बालबालिका भोलि गएर आमा बन्छन्, बाबु बन्छन्, समग्रमा अभिभावक बन्छन्। आफू अभिभावक बन्दा पनि आफ्ना छोराछोरीलाई दण्डकै सहाराले हुर्काउँछन्, किनभने सानो बेला सिक्ने हो। हामीले दण्ड पाएका थियौँ, त्यही भएर हाम्रा छोराछोरीलाई दण्ड दिनु हुँदैन भनेर सिक्ने कमै हुन्छन्। त्यही भएर समाजमा हिंसाले निरन्तरता पाइरहने भय हुन्छ। हिंसाको संस्कृति चक्रिय रूपमा अघि बढ्ने खतरा हुन्छ। बाल्यकालमा हिंसामा परेका व्यक्तिहरू अमिल्दो, हिंसक र आपराधिक गतिविधिमा संलग्न रहेका उदाहरण थुप्रै भेटिएका छन्। हामीलाई अनुशासित बालबालिका चाहिएको हो, अनुशासित नागरिक चाहिएको हो। उसो भए अनुशासित बालबालिका बनाउने के गर्ने? दण्ड नदिई अनुशासित बनाउन सकिँदैन? सकिन्छ, अभ्यास गरौँ। यसका लागि उनीहरूसँग सकारात्मक व्यवहार गरौँ। अनुशासनबारे बाबाले अघिल्ला अध्यायमा उल्लेख गरिसक्नु भएको छ। जाँदा जाँदै पनि अनुशासनबारे केही उल्लेख गर्न चाहनुहुन्छ। अनुशासन भनेको आफूलाई नियन्त्रण गर्नु हो, स्वनियन्त्रण गर्नु हो। स्वनियन्त्रण गर्न हिंसाको सहारा बिना पो प्रभावकारी हुन्छ त। अनुशासन भनेको के राम्रो के नराम्रो भनेर छुट्याउन सक्नु हो। राम्रो व्यवहारलाई प्रोत्साहन र खराब व्यवहारलाई निरुत्साहित गर्नु हो, निषेध गर्नु हो। सकारात्मक अनुशासन कसरी कायम गर्ने? यसको मूल मन्त्र सकारात्मक व्यवहार हो, प्रोत्साहन गर्नु हो। के राम्रो के नराम्रो भनेर प्रश्न पारिदिनु नै सकारात्मक व्यवहार हो। हार्दिकको बाबाले यो ठिक यो बेठिक भनेर बानी पार्नुभएको छ नि। जस्तै हार्दिकले किताब नचलाउनु, घरका जताततै राखिएका सामानपत्रहरू नचलाउनु, लेख्नु पर्दा बाबा मलाई कापीको पाना दिनुहोस् भन्दै आउनु के हो? यो गर्नु हुँदैन है भनेको सिकाउनु भएको छ। गर्नु हुँदैन भनेको काम उनले गर्दैन। खेल्ने, चल्ने, च्यात्ने, भत्काउने उमेरकालाई पनि प्रभावकारी रूपमा यो हुँदैन भनेपछि मान्दा रहेछन् नि। यही हो अनुशासन भनेको। अलि प्रयास गर्नुपर्छ, धैर्य गर्नुपर्छ, तर उनीहरूलाई अनुशासित बनाउन सकिन्छ सकारात्मक व्यवहारबाट। तर्साएर काबुमा राखेको स्थायी हुँदैन, तर प्रोत्साहित गरेर काबुमा राखिने विधि दिगो हुन्छ। सकारात्मक व्यवहारले आत्मविश्वास बढ्छ। कडा अनुशासनले हामीले चाहेको जस्तो बनाउन खोज्छौँ। आत्मविश्वास कसरी कमजोर हुन्छ? हरेक कुरामा यसो गर्नुहुन्छ उसो गर्नुहुन्छ मात्रै भनिराख्यौँ भने उनीहरूको आत्मविश्वास कमजोर हुन्छ। सकेसम्म हुँदैन भन्नु हुँदैन, हुँदैन भनेको उनीहरूलाई मन पर्दैन। सकेसम्म यो शब्द प्रयोगै नगर्दा राम्रो। नराम्रो कामलाई हुँदैन भनेर कन्ट्रोल गर्नुभन्दा पहिला गर्न दिनुपर्छ। चिप्लोमा नजाऊ लडिन्छ भन्यो भने त्यहाँ जान खोजिरहन्छ, बरु लड्न दिनुहोस् अनि थाहा पाउँछ। उसो भए आगोमा पनि हात हालोस्, होइन, आगोमा जोगाउनै पर्छ। त्यहाँ जानु हुँदैन भनेर कन्ट्रोल गर्नुपर्छ। सकेसम्म आगोको छेउसम्म पहुँच दिनु हुँदैन। चिप्लो बाटो छ भने त्यहाँ किन लानु त, गएपछि त्यहाँ जान खोज्छ। खेल्न मन पराउँछन्, खेलुन्, मोबाइल खेलाउँछन्, फुटाउँछन्, उसो भए फुटाउन दिने? किन देखाउनु मोबाइल? देखाउनु भयो भने खेलाउन दिनुहोस् कि यो खेलाउने कुरा होइन है भनेर बानी पार्नुहोस्। हार्दिक बाबाको मोबाइल माग्दै माग्दैन, किनभने बाबाले दिनुहुन्न। मम्मीको छोड्दै छोड्दैनन्, किनभने उसलाई भुल्याउन सजिलो हुन्छ भनेर मम्मीले दिने गर्नुहुन्छ। तपाईँले कसरी बानी पार्नुहुन्छ त्यसमा भर पर्छ। एकपटक दिन्छु अनि दिँदै दिन्न है भनेर पनि बानी पार्न सक्नुहुन्छ। जे पनि खेलाओस् भनेर हतियार दिने होइन, हतियार देखाउँदै नदेखाउने, कहाँ लाने कहाँ नलाने, के देखाउने के नदेखाउने भन्ने त आफूले थाहा पाउने हो। बालबालिकाले के गर्न खोज्छन् र के उनीहरूका लागि खतरा छ भनेर त हामीले थाहा पाउने हो।
हामी सजग हुने हो। हुँदैन भन्नुपर्ने अवस्थामा हामीले सिर्जना गरिदिनु हुँदैन। दण्ड नदिउँ। दण्ड दिएर हामीले बालबालिकामा मानसिक यातना मात्रै दिएका छैनौँ, बौद्धिक विकासमा असर पुर्याएका मात्रै पनि छैनौँ, कानुनको नजरमा अपराधी समेत भएका छौँ। दण्डबारे कस्तो कानुनी व्यवस्था छ? हिंसा गर्नेलाई 1 वर्षसम्म कैद र 5000 रुपियाँ जरिवाना हुने व्यवस्था छ। त्यतिले मात्र पुग्दैन, हिंसा पीडित बालबालिकालाई क्षतिपूर्ति समेत दिनुपर्ने व्यवस्था कानुनमा छ। जसले हिंसा गरे पनि यस्तो सजायको भागीदार बन्नुपर्छ। हामी बाबुआमाले गरे बाबुआमाले, शिक्षकले गरे शिक्षकले, टोल छिमेकले गरे टोल छिमेकले। हिंसा जहाँ पनि हुनसक्छ, सजाय जहाँ पनि दिएको हुनसक्छ बालबालिकालाई। घर परिवार, विद्यालय, छात्रावास, बालगृह, सार्वजनिक स्थल जहाँ पनि हुनसक्छ। यस्तो सजाय कसले घटाउने? कसको सरोकार हो यो? हामी वयस्कको हो जिम्मेवारी। उनीहरू आवाज उठाउन सक्दैनन्, उनीहरूका लागि हामीले आवाज उठाइदिने हो। हामीले बालबालिकालाई गर्ने व्यवहार परिवर्तन गर्न जरुरी छ। उनीहरूलाई हेर्ने दृष्टिकोण बदल्न जरुरी छ। बालबालिकालाई हेर्ने दृष्टिकोणमा परिवर्तन नल्याए असल नागरिक उत्पादन गर्न सक्दैनौँ। असल नागरिक बिना समाज परिवर्तन गर्न सकिँदैन। यही दृष्टिकोण परिवर्तन गर्ने अभियान हो हार्दिकको बाबाको। पुस्तक लेख्नुहुन्छ, उद्देश्य यही हो। पत्रिकामा लेख्नुहुन्छ, उद्देश्य यही हो। सामाजिक सञ्जालमा लेख्नुहुन्छ, उद्देश्य यही हो। यही उद्देश्यमा थुप्रैको सहयोग प्राप्त भएको छ। यसका लागि हार्दिकको परिवार आफन्तले साथ दिनुभएको छ। परिवारका सदस्य हार्दिकको हजुरबा रामचन्द्र न्यौपाने, हजुरआमा कृष्ण कुमारी न्यौपाने, ठुलो बुवा इन्द्र न्यौपाने, ठुलो मम्मी नारायण लक्ष्मी न्यौपाने, मम्मी मन्जु खनाल न्यौपाने, दिदीहरू लक्ष्मी, सीता, गीता, सुजिता र इनालाई धन्यवाद दिन चाहनुहुन्छ। साथीभाइले साथ दिनुभएको छ। लेख्न सधैँ हौसला र ऊर्जा दिने शिक्षा विज्ञ अन्जु भट्टराई, कला राई, सुमन सागरजङ केसी, हिरादेवी राई, उर्मिला पोखरेललाई विशेष धन्यवाद। पाण्डुलिपि पढेर केस्रा केस्रा छुट्याएर पत्रकार सोभिता रिसालले दिएको सुझावले किताब माझ्न ठुलो सहयोग पुग्यो। पाण्डुलिपि पढेर सुझाव दिने गोविन्द न्यौपाने, खोटाङ्गे साहित्यकार श्रीराम राई, गजलकार पूर्णिमा पराजुलीप्रति हार्दिक धन्यवाद। पुस्तक प्रकाशनमा सल्लाह सुझाव सहयोग गर्ने सुलोचना अर्याल पनि धन्यवादको पात्र हुनुहुन्छ। मलाई सधैँ ऊर्जा दिने भाइ बहिनीहरू गौरव पोखरेल, सञ्जीव न्यौपाने, धीरज जोशी, सफलता भण्डारी, पवित्रा भट्टराई, राजाराम बस्नेत, प्रवीण सिलवाल, अर्चना न्यौपाने, रघु न्यौपानेप्रति आभारी छु। शिखा बुक्स र यसका सञ्चालक पुष्पराज पौडेलप्रति विशेष आभार, जसले पुस्तक प्रकाशन वितरण जस्तो चुनौतीपूर्ण काम गर्ने जिम्मेवारी लिनुभएको छ। यहाँहरू सबैको सहयोगले बाबालाई ऊर्जा मिलेको छ। बालबालिकालाई कसरी जिम्मेवार बनाउने, यो हामी सबैको दायित्व हो। बालबालिकालाई हेर्ने हाम्रो दृष्टिकोण कसरी बदल्ने, राम्रो संस्कार दिएर उनीहरूलाई कसरी असल बनाउने, यसका लागि बाबाले अभियान चलाउनु भएको छ। त्यही अभियानको अंश हो यो पुस्तक। आउने दिनमा यो अभियान अझ घनीभूत बनाउने प्रण गर्नुभएको छ बाबाले। हामी आफूले बालबालिकालाई कहिले हिंसा नगरी प्रण गरौँ, सजाय नदिने, दण्ड नदिने कसम खाउँ। आफ्ना वरिपरिकालाई पनि सम्झाउँ, दण्डबाट बालबालिकामा पर्ने नकारात्मक प्रभावबारे सम्झाउँ। बालबालिकालाई केही सिकाउनुपर्छ, तर तरिका पुर्याएर सिकाउँ। पहिला आफू संयम बनाउँ, सकारात्मक अनुशासनको विधि अपनाउँ। दण्ड सजाय आफू नदिउँ, अरूले दिएको देख्यौँ भने प्रहरीलाई खबर गरौँ, बाल कल्याण समितिलाई जानकारी दिउँ, सञ्चार माध्यमको ढोका ढकढक्याउँ, अरूलाई पनि यस्तो जानकारी दिने अभ्यास गरौँ। हामी बसेको समाज बालमैत्री बनाऊँ अनि देश बालमैत्री बन्नेछ। जब देश बालमैत्री हुनेछ बल्ल अनि हाम्रो भोलि सुरक्षित हुनेछ। हामी एक सचेत नागरिक बनौँ, कर्तव्यनिष्ठ नागरिक बनौँ, बाबा यही अपिल गर्नुहुन्छ। जाँदा जाँदै हार्दिकले जोड दिएर गाइरहने एउटा गीत, सानो छु बढ्दैछु माथि माथि चढ्दैछु, सानो छु भन्दैमा फुच्चे भन्न पाइँदैन, फुच्चे भन्न पाइँदैन।